यामा यति बेला हैन बक्स अफिसमा चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त भइरहेको छ कि यो चारवटा चलचित्रको भिडन्तमा कसले बाजी मारेको छ त?
यस।
आज बिहिबारको दिनमा कसले कति धमाका मचाएको छ, कसले कति आगो बालेको छ, साँच्चै नै असली बब्बर शेर को भएको छ त, कसले धमाका मचाएको छ? विशेष गरी परान, जारी दुई, जेरी अन टप र मन बिनाको धन, यो चारवटा चलचित्रको हिजोको दिनसम्म आइपुग्दा बक्स अफिस कलेक्सन कति कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र जारी दुईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर,
जारी दुईले धमाका मचाए कि मचाएन, आगो बाल्यो कि बालेन? ल भन्नु।
जारी दुई भनेको यति बेलाको राँको बाल्ने फिल्म त हो, तर पछिल्लो समयमा अलिकति यो चलचित्रलाई सोचे अनुसारको साथ सपोर्ट नमिलिरहेको हो कि भन्ने लागेको छ। मलाई लाग्थ्यो यो चलचित्रले इतिहास बदल्छ, इतिहासमा एउटा नाम लेख्छ, ए बाबा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर मुभी यही नै हो भन्ने मलाई लागेको थियो। तर खोइ आइतबार लाएसँगै ओह्राली लागेको हरिणको चाल हो भइरहेको छ यो फिल्मलाई।
हरिणको चाल
हुन त 14-15 मिनटको पछाडिमा होइन जोडेर चाहिँ अलिकति लामो पनि बनाइएको छ अरे क्लाइमेक्स भन्ने पनि आएको छ कुरो, मैले हेरेको त छैन, तर त्यो जोडिसकेपछि पनि अझै जुन सुरुवाती समयको अवस्था थियो नि, जुन शुक्रबार शनिबारको अवस्था रेकर्ड ब्रेकर हो, त्यस्तो अवस्था अलिक देख्न सकिएको होइन कि भन्ने लागिरहेको छ। हुन त सन्तोषजनकै छ, हिट सुपरहिट हुनको लागि त यो फिल्मलाई इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन। यो फिल्म त पूर्वबाट नै हिट हुन्छ, ढुक्कै हो, तर ब्लकबस्टर रेकर्ड ब्रेकर अलिकति कलेक्सन हुन त गाह्रो हुने हो कि भन्ने देखिएको छ। चलचित्र आज 7 दिनमा आइसक्यो होइन, आजको दिनमा पहिलो हप्ता पुरा गर्दैछ। हिजोको दिनसम्ममा आइपुग्दा चलचित्रले करिब करिब 6 दिनमा चाहिँ 4 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। दयाहाङ राई र मिरुना मगरको र यता ऋचा शर्मा, विजय बराल लगायतका यस्ता धुरन्धर कलाकारहरू भएको फिल्म जारी, नाम होइन ब्रान्ड हो भनेको फिल्मले 4 करोड भने कमाइसकेको छ। हिट त पक्का हुन्छ। अब आजको अवस्था के छ त? आज त डिल डे त होइन, बिहिबारको दिन कस्तो छ एकचोटि हेरिदिउँ है त। परान र यता चलचित्र मन बिनाको धनसँग टक्कर लिन सकेको छ अथवा छैन जारी दुईले प्रष्ट हुन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है त, अब सुरु गरौँ चलचित्र जारी दुईको। काठमाडौँदेखि त होइन, हामी दमौलीदेखि सुरु गर्छौँ। लो हेर्नुहोस् दमौलीमा, आमामामा रातो धमाका। आज डिल डे होइन बिहिबारको दिन, तर पनि धमाका गरिरहेको छ। हेर्नुहोस् इटहरी त पुरै थर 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 थरथराइरहेको अवस्था छ जारी दुईको। ओइ धमाकाले फेरि सेतै रहेछ बेलुकातिर है। काठमाडौँमा हेरौँ न, काठमाडौँमा राँको हुन्छ कि राँको?
ठिक छ, काठमाडौँमा त राँको हो के, राँको राँको त होइन नि सर, राँको कि गाँको
ओइ राँको, ओइ व्हाइट। तर पुरै हाउसफुल अवस्था त नरहेछ होइन, जस ठिकै छ,
छैन छैन, ठिकै छ। अब हिजो जस्तो आज छैन अझै, आज त 25-30 लाख नि गाह्रो छ फिल्मले कमाउनु।
अलिकति घट्यो।
हिजोसम्म त डिल्डे भएर अलिकति राम्रै थियो, छैन हिजो जस्तो
होइन कमाउला त्यति त, यसो on the spot ticket selling सहित गरेर भए पनि कमाउँछ होला त्यति त भन्ने अनुमान चाहिँ लगाएको छ।
सायद भन्न पर्यो होइन।
तैपनि हेरौँ अझै कस्तो छ, हल्का फुल्का रहेछ। वाइ के हो अरू हलमा त फेरि सेतै सेतै रहेछ त यार, सेतो लबी मलमा, ओइ लबी मलमा हल्का फुल्का रहेछ है, ठिक छ।
सेतो
सेतो लबी मलमा पनि सेतो बेलुका। What is this rising mall सेतो, व्हाइट कलर। ए आमा यार, बुकिङ के भयो यार?
व्हाइट कलर
जारी दुईलाई किन यस्तो दशा लाग्यो? म अचम्म लागिरहेको छु। जारी आएपछि त यहाँ त डेन्जर धमाका हुन्छ भन्ने सोचिरहेको यार। बागेश्वरी सिनेमामा त सेतै छ त पुरै, सेतो खापल्टा आएको छ यार।
सेतो
नारायणघाटमा हेरौँ त, नारायणघाटैमा कति चाँडै माया बस्यो, राम्रो राम्रो छ।
एकै रातैमा
ए बाबा, जारी दुईलाई नारायणघाट पनि हल्का फुल्का सो रहेछ यार, धेरै घटेछ सो है त है। आमा यार, हेरौँ त बटौलीमा के छ स्थिति। बटौली ओइ हैट, यो 8:50 तिर लिएको भिडियो है, बिहानकै सोचे हेरिएन। अब हेरौँ हामी कता भन्दाखेरि चाहिँ पोखरातिर,
पोखरा
पोखरामा पनि हल्का फुल्का देखियो है, यस्तो अवस्था देखिएको छ। वीरगन्जमा हेरौँ त, वीरगन्जमा त के होला, सेतै होला नि।
सेतो
अब अलिकति बवाल भनेको बिर्तामोडतिर हो नि, हेरौँ आज कस्तो छ।
रताम्मे है रताम्मे
राम्रै छ है, तर पनि यार त्यो रिलिजको पहिलो दोस्रो दिन जस्तो चाहिँ अहिले छैन यार, टिकटै नपाउने स्थिति है।
कहाँ यार आइतबारबाट त होइन कस्तो भयो कि सिधै फिलिलिलिल्ल ओह्रालो झरेको होइन।
आइतबारबाट अलिक घटेको होइन। यस्तो छ, पूर्वतिर त अझै पनि राम्रै हो, तर यार अरू ठाउँमा चाहिँ अलिकति कस्तो कस्तो देखियो है, खासै बवाल देखिएन। एक्सपेक्ट गरेको धेरै भएर पनि होला सायद। हुन त राम्रै हो, हिट सुपर हिट त हुन्छ नै, यतिको पनि धेरै नै हो हुन त, तर पनि यार इतिहास रच्छ कि भन्ने सम्भावना बोकेको फिल्मले यस्तो गर्दा अलिक दुःख चाहिँ लागेको छ। आजको दिनमा चलचित्र जारी दुईले करिब करिब 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, मन बिनाको धनले नै उकालो दौडिन सुरु गरेको छ भन्ने सुनेको छ, कतिको कुदेको छ ल भन्नुहोस्
होइन, मन बिनाको धनलाई बिस्तारै धनको प्राप्ति भइरहेको छ, लक्ष्मीको कृपा भइरहेको देखिएको छ।
है।
विशेष गरी जारी दुईको क्रेज घट्दै गएसँगै मन बिनाको धनको भने क्रेज अलिकति बढ्दै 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 गइरहेको अवस्था छ।
अहिले त टक्करको भइरहेको छ होइन
अहिले जारी दुई र मन बिनाको धन टक्करमा छन्, टक्करमा सिङ्गल सिङ्गल को भन्दा को कम भन्दै यहाँ चाहिँ गोरु चुटाई यहाँ भिडन्त भइरहेको छ।
है, टी सर्टै निकालेर सर।
टी सर्ट खोलेर डेन्जर भुक भुक फाइट भइरहेको छ दुईटा फिल्मको, होइन। अब कसले कसलाई जित्ने भन्ने कुरो मात्रै हो, यहाँ टक्करको व्यापार छ। हिजोको दिनसम्ममा चलचित्र मन बिनाको धनले करिब हिजोको दिनमा यो चलचित्रले करिब करिब 30-35 लाख त कमायो मजाले। यसरी हिजोको दिन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 10 देखि 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ, जुन राम्रै हो भन्न सकिन्छ। तर बजेट चाहिँ 2 करोड छ। अशोक दर्जीमाथि 2 करोड रुपियाँ खनाएका छन् टङ्क बुढाथोकीले। अब यो उठ्न त गाह्रो त गाह्रै गाह्रै छ स्थिति, तर पनि आश गरौँ कि उठोस्, किनभने एजुकेसनल मुभी हो, मोटिभेसनल मुभी हो, एउटा राम्रो कन्टेन्ट भएको फिल्म चाहिँ हो भनेर भन्न सकिन्छ। साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला, साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। अब आज के छ स्थिति एकचोटि हेरिदिउँ न त, अनि दुध एकातिर पानी एकातिर नभए दुध र तर एकातिर प्रश्न हुन्छ।
ल देखाउनु सर, हेरौँ ल
ओके सर, ल हेर्नुहोस् है, मन बिनाको धन के हो सर?
के हो इटहरीमा कस्तो छ?
दमौलीमा ए हल्का फुल्का रहेछ है, इटहरीमा हेरौँ त, वाइ आज त अलिक घटेको रहेछ है, एउटा मात्रै सो रहेछ।
आमा हिजोको जस्तो त अलि छैन।
जारी दुईसँग त के टक्कर भन्ने हो यार, त्यत्रो सो छ जारी दुईको।
ल हेर्नु त, यस्तो बुकिङ त कहाँ छ त नि, बुकिङ डेन्जर छ कि
ओइ भक्तपुरमा त रहेछ फेरि, भक्तपुरमा त डेन्जर यार, भक्तपुरमा त डेन्जर छ है। फेरि अन्त फेरि सेतै छ नि त सर, अन्त त यतिको त जारी दुईको पनि त थियो नि, आज घटेछ वात्तै। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, हेर्नुहोस् हल्का फुल्का देखिएको छ। छैन सर छैन, जारी दुईसँग टक्कर छैन, तेस्रो नम्बरै रहेछ।
छैन है।
ल हेर्नुहोस् बागेश्वरी नि
ए आमा फिलिलिली हो
कहाँ छ त नि, फेरि लिलिली बढ्नुपर्ने हो कि, तर यार के अरे परानले धोबिहाल्ने सबलाई के हेर्ने। ओइ नारायणघाटमा त रहेछ है फेरि।
हल्का
बटौलीमा हेरौँ त, बटौलीमा हल्का फुल्का है, ओइ हल्का, तर पनि यार एक्सपोनेन्सियल ग्रोथ लिनुपर्ने हो यार, अलि लिन सकेन कि यार है।
हल्का हो त नि,
हेर्नु त सेतै पोखरा त यार, हिजो त थियो नि त अनि आज अनि कहाँ त अनि जारी दुईसँग कहाँ कम्पिटिसन भयो त नि, जारीको तिनवटा सो छ, त्यसमा चाहिँ हल्का फुल्का त छ नि अनि जारीको त पछाडि पऱ्यो फेरि।
हिजो त अलि ठुलो हो क्या हो त नि। ठिकै छ, के गर्नु
हिजो त अगाडि पुग्ने अवस्था देखिएको थियो, फेरि पछाडि गयो।
ठिकै छ, राम जाने हामी क्या जाने होइन।
आजको दिनमा चलचित्रले 15 लाख कमाउला अनुमान लगाउन सकिन्छ, जारीभन्दा पछि गयो है आजको दिनमा। हिजो चाहिँ सङ्केत देखिएको थियो यसले जारीलाई नै उछिन्छ भन्ने, आज चाहिँ अलि नउछिन्ने सङ्केत चाहिँ देखियो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर परानको धमाका ल भन्नुहोस् अब
परान फिल्मले सर जारी दुई र मन बिनाको धन छ नि, यो दुईटा फिल्मलाई हनुमान धुलाई हानेको छ, हनुमान धुलाई।
है। हनुमानै
राम धुलाई हिजो राम धुलाई भएको थियो, राम धुलाई रामले त सोचेर हान्छ नि त, हनुमान धुलाई भनेपछि उद्देश्य कस्तो हान्छ होला हनुमानले,
हनुमान धुला फुलदिने गरेर हान्छ नि सिधै होइन र, हानेपछि सुनिहाल्ने कि त्यस्तो
हनुमानले त सुनिदिने गरी हान्छ। ओहो त्यस्तो हुन्छ, हनुमान धुलाई हानेका छन् है। के गर्ने परान फिल्मले दुईटा फिल्मलाई। हुन त अब यता मन बिनाको धन र जारी दुई पनि आफ्नो आफ्नो ठाउँमा राम्रै फिल्म छन् होइन, कन्टेन्ट त बवाल भएकै फिल्म हो, तर के गर्ने अब दर्शकको रोजाइको कुरा हो, दर्शकले परान फिल्मलाई मन पराए त के गर्ने। हुन त परान फिल्म फेरि यस्तो फिल्म हो नि जुन रिलिजको पहिलो दिन छ नि 4-5 लाख रुपियाँ कमाएर आएको 2-3 दिनमै 70 हुन्छ भनेको फिल्म हो।
हो यार, एक हप्तासम्म त फिल्म चिलीमै फर्केला जस्तो झन् पानी परेर है,
हामी दङ परेको थियौँ, हामी नै दङ परेको यार, फिल्म हेर्न नपाएको नि त हामी, पानी परेर यार, अनि कति कलेक्सन भयो भनेर यसो हेरेको 4-5 लाख रुपियाँ यार, हेत्तेरिका हेऱ्यो फिल्म त जाने भयो यार भनेको है।
जान नपाएको नि त पानी परेर खास।
आखिर जब मङ्गलबार भयो नि त्यसपछि त वात्त वात्त बढेर त यार जेरियन टपलाई पनि उछिन्यो, गर्दा गर्दा अहिले जारी दुई मन बिनाको धनलाई पनि उछिनेर एक नम्बर बब्बर शेर बनेको छ चलचित्र पराण। यो चलचित्रको बक्स अफिस कलेक्सन यता निर्माण टिमको दाबी अनुसार चाहिँ हिजोको दिनसम्ममा करिब करिब 6 करोड 70 लाख बराबरको भएको हुन्छ भन्ने अनुमान लगाएको छ।
भाइ
किनभने बबाले भएको लगभग होइन, चलचित्रको बक्स अफिस कलेक्सन त आगो राँकै हो, 6 करोड 70-80 लाख। र यता चलचित्र विकास बोर्डको डाटा अनुसार हेर्ने हो भने 6 करोडसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। यो चलचित्रलाई चाहिँ ब्लकबस्टर हुनुको लागि कसैले पनि रोक्न सक्दैन। इभन रोहित अधिकारी छ नि, नेपाली चलचित्रको एउटा निर्माता, उनले त के भनेका छन्, पराण फिल्मलाई 20 करोड कमाउने चाहिँ सङ्केत देखियो भनेर चाहिँ उनले स्ट्याटसै लेखेका छन्। पुरा यस्तो राँको छ कि अहिले चलचित्रका निर्माण टिमहरू, कलाकार सबको सातो गएको छ पराणको अवस्था देखेर। के गर्यो यार, अचानक के चमत्कार भयो, काकुले के बनायो यो फिल्म भनेर दङ्ग परेको अवस्था छ है।
हो यार, काकुलाई मान्नुपर्छ यार है।
निर शाह, यता के के अधिकारी, यता अञ्जना बराइली, महेश त्रिपाठी। महेश त्रिपाठीलाई त खासै मान्छेले लिड रोलमा खासै कहाँ, महेश त्रिपाठीको फिल्म पनि खासै कहाँ पछिल्लो समय चलिरहेको थियो, चलेको थिएन नि त। अञ्जना बराइलीको हेर्नुहोस् फिल्म पुरा सोत्तर भइसकेको थियो, के के अधिकारीको त्यस्तै भइसकेको थियो। अहिले यस्तो डेन्जर फिल्म आयो कि, यस्तो डेन्जर फिल्म आयो कि यार कन्टेन्ट बबाल भइसकेपछि यहाँ आगो बाल्छ भन्ने कुरा देखिएको छ। यो फिल्मले त हेरेपछि मान्छेलाई विदेश होइन नेपालमै के गर्नुपर्छ भन्ने एउटा प्रेरणा दिने खालको फिल्म हो भन्ने देखिएको छ। भनेपछि राँको बलिरहेको छ, आगो बालिरहेको छ। आज हेर्नुहोस्, आज कस्तो किसिमको यसले धुलो चटाई गरेको छ, धुलो चटाई गरेको छ। एकचोटि हेरौँ है त।
ल देखाउनु सर, दुध का दुध पानीका पानी है।
ओके सर, ल हेर्नुहोस् पराण फिल्मले कस्तो धुलो चटाएको छ, हेरौँ है त। पराण फिल्मले को कोलाई धुलो चटायो, पहिला दमौलीबाट हेर्नु सुरु गरौँ। ल हेर्नुहोस् दमौली, जहाँ जहाँ बुकिङ नै नहुने ठाउँ हो त्यहाँ पनि हेर्नुहोस् त
भागै रहेछ यार त मैले भने यार, डेन्जर रहेछ यार।
बबाल।
यो दयाको इलाका
इटहरीमा हेर्नुहोस्, दयाको इलाका, इलाका तेरा धमाका मेरा। ल हेर्नुहोस्,
आमा,
दयाको इलाकामा गएर दयामाथि हमला,
ए आमा धमलाको हमला, धमलाको हमला,
रातै रातो छ त यार है। अब हेरौँ काठमाडौँ, काठमाडौँमा त अब यो फिल्मको त कुरै नगरौँ कि, निर शाहको कामलाई यति मन परायो मान्छेले है। वाइ हेर्नु त,
ए आमा, ए आमा, ए आमा डेन्जर हो यार।
ए टिकट नपाउने यार, यस्तो हो बुकिङ भनेको यो हो के, जुन भक्तपुरमा देखियो नि त्यो हो बुकिङ भनेको।
अनि कतिले भन्छन् के सर यो अनलाइन बुकिङ हुन्न, एडभान्स बुकिङमा फिल्म चल्छ भन्छन्, तपाईँ पत्याउनुहुन्छ?
ए
नेपालमा अनलाइन बुकिङ हुन्न भनेर यो रातो कहाँबाट आयो त्यसको जवाब दिनुहोस् न यार, होइन र? नेपालमा डेन्जर हुन्छ कि फिल्म राम्रो हुनु पर्यो,
अनलाइन बुकिङ होइन, on the spot ticket selling पनि हुन्छ, तर अनलाइन बुकिङ पनि हुन्छ है,
तर अनलाइन बुकिङै हुन्न भन्न चाहिँ मिल्दैन कि, होइन र? दुइटै हुन्छ नेपालमा।
दुइटै हुन्छ। यस्तो छ। अब भक्तपुर बाहेकको अन्य हलमा त घटेको रहेछ हिजोको भन्दा होइन, तर लबी मलमा चाहिँ फेरि, लबी मलमा फेरि बवाल रहेछ है,
लाबिममा डेन्जर रहेछ, लाबिम
लाबी मलमा बवाल रहेछ। विशेष गरी यता चाहिँ यो सिने यता छ नि, के भन्छ त्यसलाई, अगाडिको हल सिभिल मल, सिभिल मल हो, यतातिर अलिक घटेको रहेछ कि। लाभी मलमा बवाल रहेछ, राइजिङ मलमा पनि हल्का रहेछ। नेपालगञ्जमा हेरौँ त कस्तो छ, धुलो धुलो पिठो पारेको छ, धुलो पिठो
पिठो पार्दो रहेछ क्या सबै पिठो। नेपालगञ्जमा चाहिँ खासै देखिन्न किन कुनै पनि फिल्मको क्रेज।
होइन यार, हिजो थियो यार, आज अलिक घटेछ, सायद दिल डे नभएर होला। अब यता चाहिँ
नाराघाट त सोत्तर हो क्या पुरै पिठै पारिसक्यो, धुलो पिठो।
चटनी पार, यी चटनी पुरा रातो चटनी, कस्तो डेन्जर देखेको थियो नाराघाटमा बुकिङ है।
ए आमा के यार, यामा यो फिल्मले त यार
हेर्नुहोस् त 9 बजे हेर्दा पनि अझै सो कतिवटा हो, यही आमा यार 11वटा अझै सो, आमामा टिकट नपाउने अवस्था रहेछ यार। तालपरे नारायणघाटको यो क्युएफएक्समा चाहिँ अरू सबलाई मिल्काएर यसलाई सोधिन्छ जस्तो छ, जस्तै पऱ्यो, अरूको छैन खासै, एउटा मन बिनाको धनको अलिक देखिएछ। त्यो डेन्जर हो त नि बुकिङ है, राको यार
यो बुकिङलाई त होइन, यो बुकिङ हेर्दा त यसले चाहिँ सानोतिनो होइन बडा इतिहास रच्छ के।
हो यार,
लगभग लगभग पूर्णबहादुरको सारङ्गी पछि चाहिँ यही फिल्म आउला जस्तो हो यार।
हो यार,
यसले हान्छ 20, 25, 30 करोड हान्छ यार यसले त यार।
सङ्केत देखियो यार। बुटोलमा पनि डेन्जर छ त यार है,
बल्ल धमाका सुरु भएछ यार।
अँ यार,
अझ हलपुरे कब्जा कहाँ गरेको त नि,
त्यो पनि आज बिहिबार यार है।
यहाँ त सब हल कब्जा गरेर 400-500वटा सो दिएर अनि बल्ल यसले छोड्छ।
पराणले सातो लग्यो यार है। पोखरामा चाहिँ हल्का हल्का घटेको रहेछ, पोखरामा चाहिँ अलिक कमै देखियो यार पोखरामा त यार है। हिजो त लास्ट 40-50 चाहिँ हान्छ, 50 त मजाले हान्छ, ताल परे 70-80 पनि हान्न सक्छ, किनभने आज डिल डे होइन नि त, टिकट त फुल प्राइसमा बिक्री हुन्छ नि त, त्यही भएर पनि आजको दिनमा जस 40-50 भन्दा माथि नै हान्छ, 70-80 हान्न पनि सक्छ, अझै on the spot ticket selling पनि राम्रो भयो भने।
आज के 50 त हान्छ कि आज है?
बिर्तामोडमा हेरौँ है, दयाको एरिया, दयाको इलाकामा कस्तो हमला गरेको छ हेरौँ त। ल हेर्नुहोस्, बिर्तामोडमा गएर चुनौती, जारी दुईलाई चुनौती, है। यस्तो अवस्था देखिएको छ। भनेपछि आजको दिनमा त्यही हो सर, 40-50 त कमाउँछ, अझै राम्रो on the spot ticket selling भयो भने 70-80 पनि कमाउन सक्छ, जस 40-50 चाहिँ कमाउँछ मजाले।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
मेगा स्टारको पावर कस्तो छ ल भन्नु सर?
मेगा स्टार अनमोल केसीको पावर त बबालै छ भनेर भन्न सकिन्छ, तर अहिले सो चाहिँ वात्तै घटेको छ, खासै कलेक्सन धेरै चाहिँ छैन। अब त्यही हो सर, 1-2-3 लाख रुपियाँ 3-4 लाख रुपियाँ कमाउने अवस्था छ। सो पनि कता कता एउटा दुईटा एउटा दुईटा मात्रै दिएको छ, प्रायः एउटै दिएको छ कता कता। जे जे भए पनि जेरी अन टप भनेको अहिलेको यो 2082 सालको इतिहास रचेको फिल्म हो है। यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 11 करोड 85 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अहिलेसम्म 2082 सालमा सबैभन्दा बढी कमाउने फिल्म यही हो। अब यसको रेकर्ड सायद परानले चाहिँ चाँडै तोड्न सक्ने सम्भावना चाहिँ छ, अरू माइका लल्ला चाहिँ गाह्रो छ। जस मेगा स्टार अनमोल केसीले यो वर्ष चाहिँ राँकै बाले भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिने विषय तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.